सो सबैजनालाई यस रोमन टक च्यानलमा स्वागत छ, होइन। अब डेनमार्क को इन्फर्मेसन चाहिएको छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्। र सब्सक्राइब गर्नुभन्दा अगाडि चाहिँ आजको मेन टपिक भनौँ डबल इन्टरभ्यू, होइन। अब तपाईँको लागि खुसीको कुरा भनौँ कि अब हुन्छ नि दुःखको कुरा भनौँ कि होइन, एकदमै लाइक हुन्छ नि अनएक्सपेक्टेड भइरहेछ क्या डेनमार्क, होइन। पहिला चाहिँ अफर लेटर आउने बित्तिकै 100% भिजा ग्यारेन्टी हो, कन्सल्टेन्सीले अझ पनि त्यही चिप्काइदिन्छ होइन तपाईँहरूलाई, होइन। नेल्सबर्ग एप्लाई गर्नुहोस्, आइबी एप्लाई गर्नुहोस् भन्छ, होइन। सो अहिले एकदमै गाह्रो भएको छ डेनमार्क एप्लाई गर्नको लागि, होइन। अनि तपाईँको चाहिँ अहिले भएको केस, आजको मेन टपिक भनेको चाहिँ डबल इन्टरभ्यू, होइन। डबल इन्टरभ्यू मतलब कि डिपेन्डेन्टको पनि इन्टरभ्यू अनि एप्लिकेन्टको इन्टरभ्यू चाहिँ होइन कि जस्ट एप्लिकेन्टले चाहिँ इन्टरभ्यू दिएर आयो, होइन। अनि फेरि दिएको 8-10 दिनपछि उसलाई मेल आउँछ एम्बेसीबाट इन्टरभ्यूको लागि आइज भनेर, होइन। अब सुन्दा अचम्म लाग्छ, होइन, दाइले चाहिँ मायाको गफ जोत्दे जस्तो छ, होइन, घटिया चुतिया बनाएको छ हामीलाई भन्ने भयो होला। बट अहिले एराउन्ड होइन, अब म आफैले चाहिँ ग्रुप म्यासेजमा मैले चिनेको पर्सनल होइन भाइ बहिनीहरूको चाहिँ त्यस्तो डबल इन्टरभ्यू चाहिँ आएको छ, होइन। अब यो भयो कसरी, होइन, फर इक्जाम्पल कस्तो भइदियो भने चाहिँ तपाईँको चाहिँ एउटा मेरो भाइ नेल्सबर्ग होइन ब्याचलरको लागि चाहिँ एप्लाई गरिरहेको थियो, बिए हन्स होइन, ब्याचलर इन समथिङ बिजनेसै होला, होइन। अनि उसको इन्टरभ्यू थियो अराउन्ड तपाईँको चाहिँ अगस्त 1मा, होइन, अगस्त 1मा चाहिँ इन्टरभ्यू थियो अहिले। अनि इन्टरभ्यू दिएर आयो, उसको इन्टरभ्यू एकदमै राम्रो भयो, हुन्छ नि उसलाई चाहिँ फिडब्याक पनि हुन्छ नि त, गुड कम्युनिकेसन्स होइन, अनि लाइक कन्फिडेन्स लेभल हाई छ, होइन, अनि एन्सर अल the questions, होइन, अनि मतलब हुन्छ नि त moderate English, fuck moderate English, होइन, मतलब यस्तो खालको चाहिँ जस राम्रो पोजिटिभ फिडब्याक चाहिँ दिएको थियो कि। तर दिँदा दिँदै पनि तपाईँको चाहिँ इन्टरभ्यू दिएको 7-8 दिनपछि उसलाई चाहिँ फेरि मेल आउँछ, काठमाडौँ भिएफएक्सबाट फेरि कल आउँछ, होइन। अनि मेल आएको छ कि तपाईँको इन्टरभ्यू चाहिँ यति गते छ भनेर। तर मेलमा चाहिँ डबल इन्टरभ्यू भनेर चाहिँ देखाएको चाहिँ छैन, तर उसले इन्टरभ्यू दिइसकेको छ, तर फेरि मेल आउँछ। त्यो भनेको चाहिँ त तपाईँको त डबल इन्टरभ्यू त हो नि, होइन। अब त्यो अब तपाईँले लाग्ला होइन इरर हुन सक्ला दाइ, होइन, सिस्टममा इरर होला या हुन्छ नि त मेल चाहिँ कपी भएर या अब हुन्छ नि त जुधेर चाहिँ आउन सकेको होला भन्ने तपाईँलाई त्यो मनमा चाहिँ लागेको होला। बट थिङ is मेरो भाइले त्यो सरी भिएफएक्समा चाहिँ कल गर्यो। कल गरेर सोद्धाखेरि चाहिँ भिएफएक्सले के भन्छ भने यो चाहिँ एमबिसीबाट आएको मेल हो, होइन, हामीले उता केही पनि भन्न सकिँदैन। सो तपाईँ चाहिँ जसरी भए पनि यो आएको मेल अनुसार डेटमा चाहिँ इन्टरभ्यू दिन आउनु होला भनेर भिएफएक्सले भनिदियो। सो तपाईँलाई पनि डबल इन्टरभ्यू आउन सक्छ, होइन। त्यही भएर एकचोटि इन्टरभ्यू दिएर चाहिँ फुल्ली अब नो फी होला, होइन, अब चाहिँ भिजा होला भनेर पनि कुर्ने चाहिँ मतलब चान्स कमै छ, होइन। अब यो डबल इन्टरभ्यू आउने रिजन है अब मलाई थाहा छैन, अब भाइले चाहिँ इन्टरभ्यू दिन जान्छ त अब सोध्ला उसले, अनि म फेरि यसको चाहिँ भिडियो बनाउला, होइन। तर रिजन कस्तो लाग्छ भने जस्तै इन्टरभ्यू चाहिँ तपाईँले दिनुभयो, तर त्यो एम्बेसीको मेबी इम्प्लोयरले चाहिँ होइन तपाईँको चाहिँ फिडब्याक चाहिँ सिडीलाई पठाउँछ नि त, अनि त्यो फिडब्याक चाहिँ उसले चाहिँ लाइक सेभ गर्न बिर्सियो या पठाउन बिर्सियो है, यही नै स्योर हो भन्ने छैन, जस्ट मेरो एउटा थिङ्किङ मात्रै होइन। या उसले सेभ गर्दै तापनि उसले सेन्ड गर्दाखेरि गएन या डाटा चाहिँ आउट भयो, होइन, त्यही भएर फेरि इन्टरभ्यू हो कि या अब उसलाई चाहिँ मतलब हुन्छ नि त फेरि सिडीले चाहिँ डकुमेन्ट हेर्दा अझ एकचोटि इन्टरभ्यू लिए भन्न खोज्या हो कि I don't know, होइन। तर मेन समस्या भनेको अहिले चाहिँ डबल इन्टरभ्यू चाहिँ आएको छ। त्यही भएर हुन्छ नि अब इन्टरभ्यू दिएर आएपछि चाहिँ ढुक्क भएर चाहिँ नबस्नुहोस्, किनकि तपाईँको एउटा आइबिएको पनि डबल इन्टरभ्यू आएको छ, नेल्सबर्गको पनि इन्टरभ्यू आएको छ, होइन, डबल इन्टरभ्यू त्यो ब्याचलरलाई नै आएको छ, मास्टरलाई नै आएको छ। सो सबैजना चाहिँ इन्टरभ्यू दिएर आउनु भएको छ भने त्यही पनि अलिअलि खाली टाइममा चाहिँ यसो हेरिराख्नुहोस् कि इनकेस आइदियो भने त थाहा भएन जे पनि हुनसक्छ, होइन। सो गाइज आजको मेन तपाईँलाई नयाँ न्युज होइन, नयाँ मतलब सिचुएसन भन्ने रिजन चाहिँ यही नै हो, होइन। सो यहाँसम्म हेरिदिनु भयो, च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् है। एन्ड फेरि पनि यो यसको रिजन के रहेछ त भन्ने कुरा चाहिँ मैले रिसर्च गरिरहेको छु। त्यो थाहा पाएपछि चाहिँ म चाहिँ फेरि भिडियो चाहिँ बनाउने छु है त। कति मिनट भयो?
4,
4-5 मिनट। ल ओके, 5 मिनट भइसकेको छ, पसिना आयो होइन। सो सबैजना प्लिज भिडियो चाहिँ लाइक गर्नुहोस्। या तपाईँको पनि डबल इन्टरभ्यू भएको छ भने किन भएको रहेछ भनेर थाहा छ भने प्लिज कमेन्टमा चाहिँ लेखिदिनुहोस् होइन, सबैलाई हेल्प चाहिँ हुन्छ है। Okay, it's me Roman Thapa here, bye bye.